नेपालको सत्ताधारी नेतृत्वले लिपुलेक, लिम्पियाधुरा र कालापानी जस्ता राष्ट्रियता संवेदनशील विषयमा देखाएको मौनता अब देशभित्र ठूलो प्रश्न बन्न थालिसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले प्रधानमन्त्री र सरकारलाई सिधा चेतावनी दिँदै भनेको छ, राष्ट्रियता कमजोर पार्ने खेल अब सह्य हुँदैन। रास्वपाका अन्तर्राष्ट्रिय सम्बन्ध विभाग प्रमुख शिशिर खनालले सार्वजनिक विज्ञप्ति निकाल्दै सरकारको रवैया नै राष्ट्रघाती दिशामा उन्मुख रहेको आरोप लगाएका छन्। उनको भनाइमा नेपालको संविधान 1816को सुगौली सन्धि र त्यसपछि भएका अन्य ऐतिहासिक सन्धि सम्झौताले लिपुलेक, लिम्पियाधुरा र कालापानीलाई नेपालको नक्साभित्र स्पष्ट देखाएको भए पनि सरकारले मौनता साधेको छ। रास्वपाको विज्ञप्तिमा भनिएको छ, प्रधानमन्त्री भारत र चीन भ्रमणमा जाँदैछन्, तर उनीसँग राष्ट्रियताको सवालमा कुनै स्पष्ट तयारी देखिँदैन। सरकारको यो उदासीनता देखेर हामी सशङ्कित छौँ। संसदमा उठेको आवाजको बेवास्ता। रास्वपाले पटक पटक संसदमा नक्सा, भूभाग र राष्ट्रियता सम्बन्धी प्रश्न उठाएको छ, तर सरकार विशेष गरी सत्तापक्षका नेताहरूले त्यसलाई हाँसोमा उडाउन खोजेको र गम्भीर रूपमा लिन नसकेको आरोप रास्वपाले लगाएको छ। संसदमा उठेका आवाजलाई सरकारले बेवास्ता गर्नु भनेको यो मुलुकलाई राष्ट्रघाती मोडतर्फ धकेल्ने काम भएको रास्वपाको तर्क छ। हालै भारत र चीनबीच लिपुलेक पास हुँदै व्यापार मार्ग पुनः खोल्ने सहमति भएको छ। यो सम्झौतामा नेपाललाई समेटिएको छैन, तर सम्झौताले नेपालको भूभागलाई प्रत्यक्ष प्रभावित पार्छ। यही कारण रास्वपा आक्रोशित बनेको छ। रास्वपाले यसबारे सरकारको मौनतालाई देशको सार्वभौमिकता माथिको हमला पनि भनेको छ। विज्ञप्तिमा भनिएको छ, नेपालको प्रत्यक्ष सहमति र सहभागिता बिना अरू मुलुकले हाम्रो भूभाग प्रयोग गर्ने सम्झौता गर्छ भने त्यो अमान्य हुन्छ। सरकारले यसमा किन आवाज उठाउन सकेन? यो राष्ट्रप्रति विश्वासघात हो। प्रधानमन्त्रीलाई खुल्ला चेतावनी। रास्वपाले प्रधानमन्त्रीलाई भारत र चीन भ्रमणको क्रममा स्पष्ट माग अघि सार्न भनेको छ। लिपुलेक, लिम्पियाधुरा र कालापानीबारे दृढतापूर्वक कुरा उठाउनै पर्छ, अन्यथा सरकारले राष्ट्रको मुद्दामा आत्मसमर्पण गरेको ठहरिने रास्वपाको चेतावनी छ। प्रधानमन्त्रीले राष्ट्रियताको प्रश्नमा आँखा चिम्लने हो भने त्यो देश बेच्ने सङ्केत हुनेछ। रास्वपाले त्यस्तो कदमलाई कदापि स्वीकार गर्ने छैन। रास्वपाले राष्ट्रिय अखण्डता, सार्वभौमिकता र भौगोलिक स्वाधीनता कुनै हालतमा सम्झौता गर्न नसकिने स्पष्ट पारेको छ। नेपालको भूभाग अन्य मुलुकको गतिविधि वा सम्झौता नेपालकै सहमति बिना वैध मानिँदैन। विपरीत हुने गतिविधि आपसी सम्मान र सह अस्तित्व विरुद्ध हुनेछन्। रास्वपाले अहिलेको सरकारलाई सिधा राष्ट्रघाती मौनताको आरोप लगाएको छ। संविधानले तोकेको दायित्व छाडेर सरकार राष्ट्रको संवेदनशील मुद्दामा ढुलमुल भइरहेको भन्दै रास्वपाले सरकारका गलत प्रवृत्तिको चिरफार गरेको छ। प्रतिपक्ष सत्तापक्ष नभई राष्ट्रिय एकतामा रास्वपाले यस मुद्दामा दलगत स्वार्थभन्दा माथि उठ्नुपर्ने प्रश्न पारेको छ। पार्टीको धारणा अनुसार लिपुलेक कालापानी विवाद सत्तापक्ष प्रतिपक्षको राजनीति होइन, यो सम्पूर्ण नेपालीको साझा मुद्दा हो। यसलाई एकजुट भएर कूटनैतिक तरिकाबाट हल गर्नुपर्छ। सरकारले यस विषयमा आवश्यक सहयोग मागे रास्वपा सधैँ तयार रहने रास्वपाले बताएको छ। तर सहयोगको नाममा सरकारले ढिला सुस्ती वा कमजोरी देखायो भने रास्वपा सडकदेखि संसदसम्मै कडा प्रतिरोधमा उत्रने रास्वपाले चेतावनी समेत दिएको छ। नेपालको सार्वभौमिकता र भौगोलिक अखण्डता जोगाउन सरकार अग्रसर हुनुपर्ने बेला आएको छ, तर अहिलेको सरकार मौन छ, ढुलमुल छ र हिचकिचाइरहेको छ। यही मौनतालाई रास्वपाले राष्ट्रघात बराबरको ठहर गरेको छ। नेपाली जनता राष्ट्र बेच्ने राजनीति कहिल्यै स्वीकार गर्ने छैनन्। लिपुलेक कालापानीको माटो हाम्रो हो, हाम्रो रहनेछ, रास्वपाले भनेको छ। जनताको आक्रोशले 2046 को जनआन्दोलन, 2062-63 को दोस्रो जनआन्दोलनको सम्झना दिलाएको छ। त्यति बेला पनि शासन सत्ता मौन र कठोर थियो। जनताको आक्रोशले अन्तत सत्तालाई हल्लाएका इतिहासहरू अझै ताजै छन्।
आज फेरि इतिहास दोहोरिन सक्ने संकेत देखिएको छ। 2046मा लोकतन्त्र ल्याएका युवाहरू, 2062-63मा गणतन्त्र ल्याएका नेपालीहरू अब 2082मा राष्ट्रियता बचाउन तयार हुनैपर्छ। सरकार विरुद्धको आलोचना र व्यङ्ग्यले फेसबुक, ट्विटर, टिकटक र सबै सामाजिक सञ्जालहरू एकपछि अर्को गरी भरिँदैछन्। युवाहरूले प्रधानमन्त्रीलाई मौन व्यापारी भनेका छन्, कतिपयले राष्ट्र बेचुवासम्म भनिसकेका छन्।